मौसम परिवर्तनसँगै दार्चुलामा भाइरल ज्वरोका बिरामीको संख्या बढेको छ। भाइरलबाट जिल्लाका 9वटै स्थानीय तह प्रभावित भएको जिल्ला अस्पताल दार्चुलाले जनाएको छ। घाँटी दुख्ने, नाकबाट पानी बग्ने, टाउको दुख्ने, मांसपेशीमा पीडा हुने, वाकवाकी लाग्ने, खान मन नलाग्ने, 100 डिग्रीसम्म ज्वरो आउने जस्ता लक्षण लिएर आउने बिरामीको चापले अस्पतालको बहिरङ्ग कक्ष भरिभराउ रहेको छ।
जिल्ला अस्पतालमा हेर्दाखेरि चाहिँ के देखेको छ भने विगत केही दिनमा भनौँ केही हप्तामा चाहिँ भाइरल ज्वरो जसको चाहिँ त्यस्तो स्पेसिफिक उपचार केही पनि हुँदैन, तर के गर्न सकिन्छ त्यसमा भने हामीले चाहिँ सपोर्टिभ म्यानेजमेन्ट गर्छौँ। कुनै जस्तो ब्याक्टेरियल, कुनै ब्याक्टेरियाको कारणले लागेको हो भने त्यसमा हामीले एन्टिबायोटिक चलाउँछौँ प्रायः। अब भाइरलमा चाहिँ त्यस्तो कुनै एउटा विशेष औषधि नभइकन हामीले चाहिँ
नयाँ भौतिक संरचना निर्माण भइरहेका कारण उपचारका लागि केही असहजता हुने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्।
छ। अनि यो गर्भवती जाँचको लागि उता दुई तीनवटा भवन बनेका छन्। त्यसले गर्दा चाहिँ अब हामीहरूलाई चाहिँ सहज हुन्छ। पक्कै पनि कोठाहरू त्यहाँ अब यहाँ जुन चाहिँ हामीहरूलाई साङ्ग्रो भएको थियो त्यहाँ चाहिँ सरेपछि चाहिँ हामीहरूलाई काम गर्न पक्का पनि सजिलो छ। तर तैपनि
दैनिक जसो दार्चुला जिल्ला अस्पतालमा आउने बिरामी मध्ये भाइरलका बिरामी सरदर 80% रहने गरेका छन्।